साथीहरू, यो चाहिँ कसले पाएको बुके हो भने म भन्छु तपाईँहरूलाई, कसले पाएको होला यो बुके चाहिँ। यति दामी छ होइन। मलाई चाहिँ फ्याँक्नु माया लागेर चाहिँ पानीमा चोबिकन राखेको छु है। यो प्लास्टिकहरू पनि केही उकाउनु मन परेन है, फ्याँक्नु मन परेन। अनि मैले पानीमा राखिरहेको छु है। आज राखेको कति दिन भयो भने 3 डेज भयो होइन। कसले पाएको हो यो बुके, म तपाईँहरूलाई देखाउँछु ल। छोरीले पनि यहाँनिर बुके समाएर बोकिरहेको छ। स्माइल हेर्नु नि बुके समाएको, भगवान्। बुके चाहिँ कसले पाएको भन्छु भनेको थिएँ भने मेरो बाबाले पाएको यो बुके चाहिँ मेरो नानीले बोकिरहेको। यो चाहिँ बाबाको एउटा फेलिसिएसन भन्छ है। बाबाले पाउनु भएको 25 वर्ष भेटनेरीमा ड्युटी गर्नुभएको बाबाले। अन्त चाहिँ रिटायरमेन्ट भएर चाहिँ यो बाबाले एउटा एचिभमेन्ट पाउनु भएको हो। अनि 25 वर्ष ड्युटी गरेर भेटनेरीमा बाबालाई कस्तो भयो होइन, कस्तो फिलिङ्स भयो अब ड्युटीबाट रिटायरमेन्ट हुँदाखेरि, बाबा अलिकति भन्नुहोस् त।
25 वर्षको कार्यकालमा मेरो जति पनि अनुभवहरू मैले बटुलेँ, अस्ति नाम्चीमा पनि मैले यस्तै भनेँ र राम्रै फिल भयो। दुःख पनि गर्नुपऱ्यो, पानी झरी जुका झरी केही नभनिकन 25 वर्षसम्म चाहिँ मैले सेवा पुर्याएँ पशुपालन विभाग एनिमल हस्बेन्डरीमा।
बाबाको भनाइ चाहिँ यस्तो छ है। अनि बाबा खुसी हुनुहुन्छ नि होइन रिटायरमेन्ट भएर पनि?
खुसी खुसी। अब रिटायर भइसके पश्चात चाहिँ अब घरको नाता नातिनाहरू हेर्ने काम, त्यहाँदेखि अब घर गृहस्थीहरू हेर्ने काम, अब आफू एक प्रकार फ्री भइयो, एक प्रकार फ्री भइयो।
यो चाहिँ